नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ हैन। अब मार्केट के होला, भोलिको दिनमा मार्केट के होला, कस्तो खालको स्ट्र्याटेजी चाहिँ हामीले लिन सक्छौँ, त्यो सबै कुराहरू आजको यो सेसनमा हामीले गर्दैछौँ। त्यसकारणले भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईहरु भोलिको प्लान कसरी गर्ने, अब भोलि के एक दिन बढेर फेरि मार्केट घट्ने हो कि, भोलि बेच्ने हो कि किन्ने हो, के गर्दा राम्रो होला भन्ने तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ भने पक्कै पनि यो एउटा भिडियो तपाईहरुको लागि निकै महत्त्वपूर्ण हुनेछ, हेल्पफुल हुनेछ। भिडियो अन्तिमसम्म रहनुहोला। कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट पनि गर्दै जानुहोला। र हिजो जो जो साथीले कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैजना साथीहरूको म कमेन्ट्सको रिप्लाई वान बाई वान गर्नेछु। तपाईँहरू भिडियो अन्तिमसम्म रहनुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब हेर्नुहुन्छ भने अहिले 2672 आएर क्लोजिङ दिएको छ मार्केटले हैन। अब एउटा बुलिस माराबजु क्यान्डल विथ भोल्युम सहितको 8.5 अर्बको भोल्युम सहित 2672 आएर मार्केटले क्लोजिङ दिएको छ। अब यहाँ विगतको सिनारियो पनि तपाईँले हेर्नुहुन्छ भने एउटा ठुलो बुलिस माराबजु क्यान्डल बनाउने, फेरि 3-4 दिन घट्ने, फेरि एउटा बुलिस माराबजु बनाउने, त्यसरी 3-4 दिन घट्ने, यस्तो खालको प्याटर्न चाहिँ पहिला दियो है। र फेरि अहिले पनि यस्तै हुनुपर्छ भन्ने चाहिँ होइन, किनभने यहाँ तपाईँले हेर्नुहुन्छ भने दुईचोटिसम्म दुईटा ठुला ठुला बुलिस क्यान्डलहरू बनेका थिए। विगतमा हेर्नुहुन्छ भने अझ धेरै यस्ता क्यान्डलहरू पनि बनेका थिए है। र कतिपयलाई लाग्न सक्छ अब यत्रो बढेपछि त फेरि सर्लक्कै घटेर आउँछ कि होइन, के होला भन्ने अर्थमा धेरैले बुझेको पनि हुनसक्छ। र खासमा के हो, कति बेलासम्म घटिहाल्यो भने पनि कहाँसम्म घट्दा हामी वेट गर्ने र बढ्दै जाँदा कहाँदेखि कहाँसम्म हाम्रो रेजिस्टेन्स र टार्गेटहरू सेट गर्ने त भन्ने कुराहरू निकै नै महत्त्वपूर्ण हुन्छ। त्यही कुरा चाहिँ आजको यो सेसनमा म तपाईँहरूलाई गर्दैछु। अब अघिल्लो दिनको भिडियोमा पनि तपाईँले हेरिसक्नुभयो, अहिले लगभग हाम्रो पहिलो रेजिस्टेन्स भनेको यो 200 दिनको यामे पनि भएको कारणले 2680 देखि 2700 रेन्ज चाहिँ एउटा मेजर रेजिस्टेन्स जोनको रूपमा चाहिँ यसले लिन सक्छ है। यो तत्कालको लागि रेजिस्टेन्स जोन भनेको त्यो रेन्जमा चाहिँ लिन सक्छ मार्केटले है। अब त्यस कारणले गर्दाखेरि तपाईँहरूले के हेर्नु पर्यो त भन्दाखेरि यदि मार्केट अब भोलिको दिनमा अब 2680 भन्दा माथि लागिसके पछाडि र 2700 जोन जुन जोन छ त्यो जोनमा चाहिँ एउटा के रेजिस्टेन्स चाहिँ लिन सक्छ। अब त्यो रेजिस्टेन्स त लियो ल, अब के त्यो घट्नकै लागि लिएको अथवा हायर लो बनाएको किन्ने अवसर दिएको भन्ने कसरी बुझ्नु त भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण हुन्छ है। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि आरएसआई 60 भन्दा माथि लागेको छ, डेली बेसिसको आरएसआईबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ, बुलिस ट्रेन्डमा छ भनेर बुझ्न सक्छौँ भने म्याग्डीले पहिला नै हामीलाई बाई सिग्नल दिएको, म्याग्डीबाट चाहिँ हामी अलरेडी बुलिस हुन सक्छौँ है। अब यसैलाई म पहिला सुरुमा सर्ट टाइम फ्रेममा देखाउँछु, के भयो भने त्यो हुने भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। र अबको हाम्रो रणनीति के हुनसक्छ त भन्दाखेरि तपाईँहरूले अब बुझ्नै पर्ने, अबको स्ट्राटेजी तपाईँहरूले बनाउनै पर्ने स्ट्राटेजी के हुनसक्छ त भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। र त्योभन्दा पहिला एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ, जानकारी लिन खोज्नुहुन्छ, त्यस कारणले तपाईँले यो माथिको अहिले स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जुन बाइसेलको ग्रुपमा हाम्रो पर्सनल ट्रेडिङ ग्रुपमा तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर डिटेलमा इन्फर्मेसन लिन सक्नुहुन्छ है। अब हामी लागौँ हाम्रो एनालाइसिसतर्फ। अब हाम्रो रेसिस्टेन्स जोन भनेको कहाँ हो त भन्दाखेरि यो रेन्ज है, 2680लाई ब्रेक गरेर माथि गए पछाडि लगभग 2700 जोन, यो जोन चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ मार्केटले लिन सक्छ, किनभने पहिलाको यो चाहिँ स्ट्रङ हाई मानिन्छ है, पहिलाको हाई चाहिँ यो स्ट्रङ हाई हो। अब यो हाईबाट अब भोलिको दिनमा मार्केट बढ्दै जाँदा 2680 र त्यस पछाडि 2700को हाराहारीतिर जाँदै गर्दाखेरि त्यहाँबाट केही सामान्य करेक्सन लिन्छ, एउटा हायर लो बनाउँछ भने जस्तो अब यहाँबाट त अहिले के बनाएको छ मार्केटले भन्दा प्योरली हाई बनायो, लो बनायो हैन, हाई बनायो, लो बनायो हैन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने हाई लो बनायो हैन, हायर हाई हायर लोमै छौँ हामी हैन। अब यो रेन्जबाट पनि एउटा हायर लो बनाएर आउँछ भने तत्काललाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि हायर लो बनाएछ भने पनि तपाईँले के बुझ्नु पर्यो त कारणले गर्दाखेरि तपाईँहरूले अब बुझ्नै पर्ने कुरा के त भन्दाखेरि यदि घटिहाल्यो भने पनि अब यो 2700तिरबाट एउटा हायर लो बनाउँछ भने पनि तपाईँले त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा है, बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अब फेरि तपाईँहरूलाई लाग्न सक्छ कति बेलासम्मको लागि बाई अपर्च्युनिटी लिने, कति बेलासम्मलाई डाउन ट्रेन्ड भनेर बुझ्ने त भन्ने कुरा पनि हुनसक्छ होइन। अब त्यो बढाइमा तपाईँले हेर्नु पर्यो, त्यति बेला भोल्युमको लेभल पनि हामीले हेरौँला, फेरि पनि म तपाईँहरूलाई एनालाइसिसहरू गरौँला होइन। अलमोस्ट तपाईँले हेर्ने कुरा के हो त भन्दाखेरि र त्यस पछाडि बढेर गयो भने अर्को रेजिस्टेन्ट भनेको हामीले 2760सम्मको टार्गेट चाहिँ अहिले तत्कालको लागि राखौँ होइन। अनि 2800तिर त्यहाँभन्दा माथितिरको टार्गेटहरू चाहिँ फेरि राखौँला। अहिले तत्काल हामी 2700को टार्गेटमा र त्यस पछाडिको टार्गेट रेजिस्टेन्ट एरिया भनेको 2760तिरको चाहिँ एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब कस्तो अवस्थामा हामीले हेर्ने त भन्दाखेरि तपाईँलाई अब क्विक त्यस्तो डिसिजन चाहियो भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि डेली बेसिसलाई म तपाईँहरूलाई अलिकति सर्ट टाइम फ्रेममा हेर्दा, किनभने क्विक हामीलाई चाहियो भने चाहिँ हामीले आवरली टाइम फ्रेममा हेर्नु पऱ्यो होइन। अब आवरली टाइम फ्रेममा पनि तपाईँलाई हेर्नु पऱ्यो भने अहिले के छ त भन्दाखेरि एउटा राम्रो चेन्ज अफ क्यारेक्टर चाहिँ दिएको छ है। हायर हाईकै ट्रेन्डमा छौँ हामी, अघि नै मैले तपाईँहरूलाई बताएँ। अहिले हायर हाई हायर लोमै छ मार्केट होइन, डेली बेसिसमा पनि र आवरली बेसिसमा पनि हामी अब अलिकति के छ त भन्दा हायर हाईकै ट्रेन्डमा छौँ। अहिले कतिमा छ? 2672को रेन्जमा छ। अब बाई the way यसले तल करेक्सन लिइहाल्यो भने पनि कतिसम्मको करेक्सनलाई ठिकै मान्ने त भन्दाखेरि 2650 है। अब तपाईँले बुझ्नै पर्ने कुरा के त भन्दाखेरि 2650सम्मको करेक्सन हामीले एकदमै बुझ्नुपर्छ साथीहरू है। 2650सम्मको करेक्सनलाई चाहिँ हामी 50-55सम्मको करेक्सनलाई चाहिँ स्वाभाविक रूपमा लिनु पर्यो। यदि त्यहाँसम्म हायर लो बनाएर जान्छ भने फेरि पनि माथिकै यात्रातिर हो भनेर बुझ्नु पर्यो। जस्तो यहाँ हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनायो, हाई बनायो, अथवा यहाँ माथिबाट अलिकति लगभग 2700तिर हाई बनाएर यतातिर आएर पनि जान्छ भने पनि हामी के बनाउनु पर्यो भन्दा त्यसलाई चाहिँ हायर लोकै कुरामा चाहिँ बुझ्नु पर्यो र त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा लिनु पर्यो। अब कति बेला चाहिँ हामी अलिकति अलर्ट हुने, सचेत हुने त भन्ने कुराहरू हेर्नुहुन्छ भने तपाईँले यहाँबाट एउटा ट्रेन्ड लाइन खिच्नुहोस् होइन, सामान्य ट्रेन्ड लाइन खिच्नुहोस् तपाईँले, र यो ट्रेन्ड लाइनको ब्रेकडाउन नगर्दासम्म त्यो ट्रेन्ड लाइन पनि तपाईँले हेर्नुहुन्छ भने लगभग 2650मै पर्छ ल, हेर्नुहोस् है, 50-52तिरै पऱ्यो नि होइन। हो, यही रेन्जतिर यो 2650-52 भन्दा यदि फर्दर तलतिर आयो है, यसको मोमेन्टम चाहिँ यदि फर्दर यहाँबाट यता तलतिर आयो, यो यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँहरू अलर्ट हुनु पऱ्यो कि अब यसले चाहिँ यही टप लगायो, अब फेरि मार्केट करेक्सनतिर जानु पर्यो भनेर तपाईँहरूले बुझ्नु पर्यो। यदि त्यस्तो नहुँदासम्म तपाईँहरूले हरेक घटाइहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एउटा किन्ने अवसर अथवा that is by opportunity चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अब हिजो त अब राम्रो अङ्कले लगभग 30-31 अङ्कले बढेको मार्केटमा फेरि मैले भनिहालेँ सुरुमा ऱ्यापिडली बढ्ने, तपाईँले भोलिको मार्केट हेर्नु होला, भोलि केही चाहिँ अब स्विम पनि खेल्न सक्छ मार्केटले, सुरुमा एकदमै ऱ्यापिडली बढेर जाने होइन, अनि 2700सम्म टच गर्ने, अनि त्यहाँबाट चाहिँ फेरि अलिकति करेक्सन, इन्ट्राडे करेक्सन पनि भोलि लिन सक्छ। अब इन्ट्राडे करेक्सन लिएर त्यस पछाडि ब्रेकआउट दियो, 2700 भन्दा माथि नै सस्टेन भयो भने हामी स्ट्रङली होल्ड गर्नु पर्यो, टाइटली होल्ड गर्नु पर्यो। र फेरि अघि मैले भने जस्तै 2700को हाराहारीबाट चाहिँ केही हायर लो बनाउन आयो अलिकति तल लगभग 2650-55तिरसम्म आउँछ भने चाहिँ हामी त्यसलाई चाहिँ पनि किन्ने अवसरको रूपमा लिने, बेचेर नबस्ने, किन्ने अवसरकै रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ लिन सक्छौँ है। त्यस कारणले अब चुनावी माहौल छ, चुनावको बेला छ, अब यो चुनावी बेलामा केही मार्केट पोजिटिभ भएको इतिहासहरू पनि छ। र अर्को कुरा भनेको यता अब यो मसान्ती प्रेसर पनि सकिसकेको छ, सेलिङ प्रेसर। र अर्को कुरा भनेको अब बिस्तारै यो फर्स्ट विकतिर अब तपाईँको विभिन्न कम्पनीहरूको ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट नै आइहाल्छ, सेकेन्ड क्वार्टर रिपोर्टहरू पनि आउँछ। त्यहाँ चाहिँ राम्रो राम्रो भनौँ न रिपोर्टहरू आउने कम्पनीहरूले चाहिँ केही राम्रो पर्फर्मेन्सहरू पनि दिन सक्छ। त्यो कारणले ओभरअल कुराहरूले गर्दा माघको महिनालाई चाहिँ हामी पोजिटिभ महिना, बुलिस महिना नै मान्छौँ। त्यस कारणले गर्दा यो महिना पनि पक्कै पनि एउटा राम्रो महिनाको रूपमा चाहिँ हुनसक्छ। नेप्से यति बेला राम्रो छ, तपाईँहरू पनि यदि साँच्चीकै ट्रेड गर्नुभएको छ भने अब कहिले किनौँ भनेर बस्नु भएको छ भने यो रेन्जतिर चाहिँ इन्ट्री गर्दा राम्रो हुन्छ। थोरै जोखिम त लिनै नै पर्छ, मार्केटमा जोखिमै बिनाको मार्केट त हुँदैन, तर यतिको बेलामा चाहिँ तपाईँहरू इन्ट्री गर्ने हो भने, किनभने ट्रेडरहरू प्रवेश गर्ने यही जोनमा हो, यो जोन चाहिँ राम्रो बनेको छ। र अर्को भनेको हाम्रो प्याटर्न जुन मैले तपाईँहरूलाई पहिलाको भिडियोहरूमा पनि बताएको थिएँ, इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि ब्रेकआउट छ होइन। इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको यो एरिया थियो, यसलाई चाहिँ क्लियरली ब्रेकआउट गरेको छ। यो पनि एउटा के हो त भन्दा बुलिस प्याटर्न हो। त्यो प्याटर्नको चाहिँ नि आज यो विगतमा ब्रेकआउट गरेको छ भनेपछि यहाँबाट पनि हामी सकारात्मक हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ है।
र अब बढ्दै जाँदा कुन सेक्टरतिर हेर्ने त, इन्ट्री कुन सेक्टरतिर गर्ने त भन्ने कुराहरू पनि धेरैजना साथीहरूलाई लाग्न सक्छ। अब अहिले धेरै राम्रो पर्फर्मेन्स गरेको फाइनेन्स डेभलपमेन्ट ब्याङ्क पनि राम्रो गरेको छ, म्यानुफ्याक्चरिङ पनि राम्रो गरेको छ, तर तपाईँहरूले सेक्टर र त्यस पछाडि चाहिँ अहिले विशेष गरेर हेर्ने भनेको हाइड्रो पावर सेक्टर है। यो सेक्टरहरू चाहिँ अलिकति राम्रो बेटर पर्फर्मेन्स चाहिँ देखिएको छ। अब लो क्याप भएर धेरै समय साइडवेज तलतिर बस्यो, अहिले फाइनेन्समा पनि केही मोमेन्टमहरू आएको छ, फाइनेन्स लगभग 5.7% बढेको छ। अब त्यो बढाइ चाहिँ भोलिको दिनमा सस्टेन हुन्छ कि हुँदैन, अडिन्छ कि अडिन्न भन्ने कुरा। अब आज हिजो 5%ले बढ्यो, अब भोलि नै 4% 3%ले घट्यो भने चाहिँ त्यसमा अलिकति दम छैन भनेर बुझ्नु पर्यो। अब भोलि घट्न त घट्यो तर 1-1.5%ले मात्रै घट्यो, तर बढ्ने खोज्यो भने चाहिँ फाइनेन्समा पनि हामी इन्ट्री गर्न सक्छौँ। र अर्को भनेको डेभलपमेन्ट ब्याङ्क र म्यानुफ्याक्चरिङ, अनि त्यस पछाडि चाहिँ तपाईँले अर्को हेर्नै पर्ने सेक्टर भनेको कुन हो त भन्दाखेरि तपाईँले हाइड्रो पावर त सदाबहार नै भइहाल्यो, त्यो सेक्टरलाई पनि तपाईँहरूले विशेष गरेर फोकस गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि म गर्छु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नु होला फटाफट, त्यसको रिप्लाई चाहिँ भोलिको भिडियोमा म तपाईँहरूलाई दिनेछु। र आज अब म तपाईँहरूको कमेन्ट्स पढ्दै जानेछु। र नयाँ आउने साथीहरूले कृपया तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मैले फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला र भिडियो हेरिसकेपछि एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला, ताकि हामीलाई पनि एउटा मोटिभेट होस्, साथीहरूले धेरैले मन पराउनु भएको छ भन्ने खालको चाहिँ महसुस होस्, त्यस कारणले लाइक गर्न पनि नबिर्सनु होला है त। विष्णु गिरिजीले बिएचएल सेल भनिदिनु सर भन्नुभएको छ है, बिएचएल हेरौँ है त। अब बिएचएलमा खासै ट्रेन्ड चाहिँ छैन होइन, अलि तल्लो रेन्जमै छ, यो तल्लो रेन्जतिरै खेलिरहेको छ बिएचएल होइन। अलिअलि बढ्छ भने 190देखि 200सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो हुन्छ है बिएचएलमा। अर्को सुरजजीले सिएलआई पनि भन्नुभएको छ, सिएलआई पनि हेरौँ है त। अब सिएलआई अहिले हेर्नुहुन्छ भने कतिमा छ, 476को रेन्जमा छ सिएलआई। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 490देखि 500तिरको, अलमोस्ट 500सम्मको टार्गेट चाहिँ तपाईँले सिएलआईमा राख्दा हुन्छ है। पिसिबिएल पनि भन्नुभएको छ, पिसिबिएल है। अब पिसिबिएलमा पनि एकदमै राम्रो सेटअप चाहिँ राम्रो बनेको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्नुहुन्छ भने वेब काउन्ट गर्नुहुन्छ भने पनि 1 2 3 4, अब फिफ्थ वेब हो। अब फिफ्थ वेब भनेको हामीले लगभग 550भन्दा माथितिरको टार्गेट चाहिँ पिसिबिएलमा राख्न सकिन्छ। यसमा पनि एकदमै राम्रो वेब काउन्टै गर्नुहुन्छ भने फिफ्थ वेबमा चाहिँ 1 2 3 4 5, अब हामी फिफ्थ वेबमा छौँ र त्यसको टार्गेट भनेको तपाईँले 550, सरी 250भन्दा 50-55तिरको टार्गेट चाहिँ तपाईँले पिसिबिएलमा राख्न सक्नुहुन्छ है। हाथोइको सेलिङ टार्गेट पनि भन्नुभएको छ, हाथोइको हेरौँ है। हाथोइ पनि निकै तल्लो रेन्जमा छ होइन, अहिले लगभग हेर्नुहुन्छ भने 894को रेन्जमा रहेछ, 96को रेन्जमा रहेछ। अब बढेर गयो भने लगभग 940तिरको टार्गेट चाहिँ तपाईँले त्यतिसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है हाथोइमा पनि। आरएलएफएलले डुबायो सर 672मा बाई 1 इयर्स अगाडि भन्नुभएको छ आरएलएफएल। अब तपाईँहरूले अब डुबायो भन्ने होइन कि अब चाहिँ के गर्नु पर्यो त भन्दा बढ्दै जाँदा तपाईँहरूले पनि याद गर्नु पर्यो अब कहाँनिर आफू निस्कने भन्ने कुराहरू अलिक स्मार्ट तरिकाले हेर्नु पर्यो है। अब अहिले आरएलएफएल कतिमा छ, 445 46को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको तपाईँले 470को हेर्नु पर्यो र त्यस पछाडि अर्को टार्गेट भनेको लगभग 500तिरको टार्गेट चाहिँ सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब 672 हो तपाईँको हाई प्राइसमा परेको छ, कि त यो रेन्जमा अलिअलि एभरेज गर्ने फेरि आफ्नो डब्लुसिसी घटाउनु पर्यो, कि त चाहिँ माथिल्लो रेन्जमा अलिअलि बढ्दै जाँदा थोरै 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 गरेर एक्जिटको साइडबाट हेर्नु पर्यो है। त्यसरी चाहिँ हेर्दा राम्रो हुनसक्छ। सुधीर श्रेष्ठजीले एमडिबी भन्नुभएको छ, एमडिबी हेरौँ है त। अब एमडिबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 616को रेन्जमा छ एमडिबी। यसमा पनि डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो खालको ब्रेकआउट चाहिँ दिएको छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 630 सर्ट टर्म सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब आइएलआई भन्नुभएको छ, आइएलआई हेरौँ है त। अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 451को रेन्जमा छ आइएलआई, निकै तल्लो रेन्जमा थियो, यहाँबाट बिस्तारै मुभ हुन लागेको छ, पोजिटिभ हुँदैछ। अब तत्कालको टार्गेट भनेको 470 र सेकेन्ड टार्गेट भनेको 490देखि 500सम्मको टार्गेट चाहिँ सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, केशव महर्जनजीले एकेजेसिएल भन्नुभएको छ है।
एकेजेसिएल है। अब एकेजेसिएलमा के देखिन्छ त है? अब एकेजेसिएलमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रै भएको छ। अब भेरी सर्ट टर्मको लागि हेर्ने हो भने तपाईँको अब फर्स्ट टार्गेट भनेको 215 हो र त्यस पछाडि पनि बढेर गयो भने लगभग 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एकैचोटि 230 त नपुग्ला, हायर लो जिगज्याग प्याटर्नमै गयो भने पनि तपाईँको सेकेन्ड टार्गेट भनेको 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। नवीन शाहले बिएचसिएल भन्नुभएको छ है, बिएचसिएल। अब बिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले 549को रेन्जमा छ बिएचसिएल। अबको तत्कालको टार्गेट भनेको यसले पहिला सुरुमा त 550लाई ब्रेक गरेर माथितिर सस्टेन हुनु पर्यो। त्यो भयो भने चाहिँ एकदमै राम्रो प्याटर्न यसमा बिएचसिएलमा बन्छ, जुन चाहिँ तपाईँले भन्नुहुन्छ कप एन्ड ह्यान्डल प्याटर्न होइन। त्यो कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट हुनुलाई के हुनु पर्यो त भन्दाखेरि यो 550भन्दा माथि नै सस्टेन हुनु पर्यो। यदि त्यहाँभन्दा माथि नै सस्टेन भयो भने यो एकदमै राम्रो बुलिस ब्रेकआउट हुनसक्छ। त्यस पछाडिको टार्गेट भनेको 580देखि अझ माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्नुहोस् है। दिनेशजीले नमस्कार सर, एनआइसी 406को बाई छ, के गर्ने भन्नुभएको छ। एनआइसिए होइन, एनआइसिए है। अब एनआइसिएमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 339को रेन्जमा छ एनआइसिए होइन। अब तपाईँको बाई कति भन्नुभएको छ, 406तिर छ भन्नुभएको छ। अब 406 नै अहिले कुर्नुभन्दा अलि माथिल्लो माथिल्लो रेन्जमा केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ कि त एभरेज गर्नु पऱ्यो। अब तत्कालको टार्गेट भनेको 365लाई फर्स्ट सेलिङ टार्गेट हेर्नु पऱ्यो, सेकेन्ड टार्गेट भनेको 380तिर चाहिँ तपाईँले हेर्नु पऱ्यो है। ल अर्को साथीले ओएमपिएल भन्नुभएको छ है, ओएमपिएल भन्नुभएको छ है, ओएमपिएल। अब ओएमपिएल पनि अलिकति लो क्याप अन्तर्गत नै पर्छ, बिस्तारै यसमा पनि मुभ आउन सक्छ, आत्तिनु पर्दैन। अहिले कतिमा छ तपाईँको 1309को रेन्जमा छ। मिनिमम टार्गेट पनि तपाईँले 1400 माथिको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सक्नुहुन्छ है साथीहरू। एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल है। अब एचपिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 484को रेन्जमा छ एचपिपिएल, निकै तल्लो रेन्जमा आएर लगभग एउटा डबल बटम पनि यसले बनाएको रहेछ। तपाईँले यहाँ हेर्नुहुन्छ भने डबल बटमको अलमोस्ट ब्रेकआउट दिन खोजिएको छ यसले। यो नेक लाइनलाई 480भन्दा माथि नै सस्टेन हो भने त्यसले चाहिँ त्यो ब्रेकआउट हुन्छ। त्यस पछाडिको टार्गेट भनेको 510सम्मको तपाईँले के गर्न सक्नुहुन्छ, टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले सम्पदा सेल टार्गेट भन्नुभएको छ है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु है साथीहरू। अब सम्पदामा पनि हेर्नुहुन्छ भने 880को रेन्जमा छ, निकै तल्लो प्राइसमा र एकदमै स्ट्रङली सपोर्ट जोनमा छ। अलिअलि तपाईँले साँच्चीकै बाई एकुमुलेसन गर्न चाहनु भएको हो भने सम्पदा यो रेन्जमा चाहिँ केही न केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। एकुमुलेट गर्ने हो भने तपाईँको तत्कालको टार्गेट पनि 950देखि 1000 प्लस माथिको टार्गेट चाहिँ तपाईँले सम्पदामा राख्न सक्नुहुन्छ है। दीपक अधिकारीजीले युएसएलबी भन्नुभएको छ है, युएसएलबी है। अब युएसएलबीमा पनि तपाईँको एउटा निकै डाउन ट्रेन्ड भए पछाडि एउटा डेड क्याट बाउन्स जस्तो एउटा मुभ चाहिँ दिएको छ। अब अलिअलि बढ्छ भने बेच्ने अवसरको रूपमा लिनु होला, 1600सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। नवीन सेल टार्गेट भन्नुभएको छ है, नबिल है, नबिल ब्याङ्कको हेरौँ। अब नबिल ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने 490को रेन्जमा छ नबिल ब्याङ्क होइन, 490को रेन्जमा छ। अब मिड टर्म लङ टर्मको लागि हो भने अलिअलि एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। 500भन्दा तल्लो रेन्ज भनेको नबिल ब्याङ्कको लागि राम्रै जोन हो होइन, यो रेन्जमा अलिअलि एकुमुलेट गरेर राख्न सक्नुहुन्छ। अब बेच्न खोज्दै हुनुहुन्छ भने 515तिरको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले नबिल ब्याङ्कमा राख्न सक्नुहुन्छ है। आरएसडिसी एन्ड युएसएलबीको एनालाइसिस भन्नुभएको छ है, आरएसडिसी। अब आरएसडिसी पनि अहिले तल्लो रेन्जमा आएर निकै साइडवेज बसिरहेछ। अब यसले ब्रेकआउट दिन्छ भने अबको टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एसकेबिबिएलको भनिदिनु भन्नुभएको छ, एसकेबिबिएल है।
अब एसकेबिबिएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि 700 लगभग 79को रेन्जमा छ है, 79को रेन्जमा छ एसकेबिबिएल। अब फन्डामेन्टल राम्रो हो होइन, अलिकति हाई क्याप चाहिँ छ, तर अब तपाईँले अलिकति लिएर राख्छु भन्नुहुन्छ भने यो जोनमा लगभग 800तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल, एसडिएल किन्ने बेला हो सर भन्नुभएको छ। यो रेन्जमा एसडिएल किन्दा हुन्छ साथीहरू है, यो रेन्जमा तपाईँले एसडिएल किन्दा हुन्छ। अहिले 1300 1139को रेन्जमा छ, यो एकदमै राम्रो सपोर्ट एरियामा छ। यो जोनमा नलिएर त कहिले लिने होइन। सिएफसिएल फर्स्ट एन्ड सेकेन्ड टार्गेट भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएलमा अब बढ्दै जाँदा अलिकति टार्गेटहरू चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट भनेको 575 र सेकेन्ड टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ सिएफसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। शिवम सेल टार्गेट भन्नुभएको छ केशव महर्जनजीले। शिवम हेरौँ है त। अब शिवम पनि राम्रै ट्रेन्डमा छ, हायर हाईकै ट्रेन्डमा छ, अहिले 624को रेन्जमा छ। तत्कालको टार्गेट हेर्नुहुन्छ भने 640 हो र त्यस पछाडिको टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ शिवममा तपाईँले राख्न सक्नुहुन्छ है। एनटिसी 972को बाई छ सर भन्नुभएको छ, एनटिसी हेरौँ है त। अब एनटिसी त्यो छ भने अलिअलि यो रेन्जमा एभरेज गर्दा हुन्छ। हुन त तपाईँले 30%को नगद लाभांश खानुभयो होला होइन। अब यो रेन्जमा अलिअलि तपाईँले एभरेज गर्दा चाहिँ राम्रो हुन्छ। अहिले कतिमा छ? 852को रेन्जमा छ। एभरेज गरेर होल्डै गर्दा राम्रो होला है। लक्ष्मी ढकालजीले युएचडब्लुएको बारेमा भन्नुभएको छ है, युएचडब्लुए। अब अप्पर हेवा खोलामा पनि अहिले हेर्नुहुन्छ भने एकदमै ट्रेन्ड राम्रो छ। ठ्याक्कै रेजिस्टेन्स जोन यसको 575 थियो, त्यहीँबाट केही करेक्सन आएको छ। यदि यो फेरि 560 भन्दा तल नआइकन त्यहीँबाट बढ्छ भने नेक्स्ट टार्गेट भनेको लगभग 605तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। यदि यहीँबाट करेक्सन आयो भने अब यो 560लाई नै ब्रेकडाउन गरेर तल आयो भने तपाईँले आफ्नो प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ। गुड इभिनिङ सर, लङ टर्मको लागि सिएलआई र युएआइएलमा कुन राम्रो होला भन्नुभएको छ। अब लङ टर्मकै लागि हेर्नुहुन्छ भने दुइटै राम्रो छ होइन, एउटा लाइफ इन्सुरेन्स भयो, एउटा नन लाइफ इन्सुरेन्स भयो, दुइटै राम्रो छ आफ्नो सेक्टरको राम्रो है। ओके, तेजप्रसाद खनालजीले वाचिङ छ टिएसएचएल भन्नुभएको छ है, टिएसएचएल है। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि म एकचोटि लास्टमा तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो अहिले स्क्रिनमा देख्नु भएको छ पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास हाम्रो अब भोलि बेलुकाबाट नयाँ क्लासहरू स्टार्ट भइराखेका छन्, नयाँ नयाँ क्लासहरू बेलुका 8 बजे जुमबाट तपाईँहरू पनि क्लासमा जोडिन सक्नुहुन्छ है त। अब टिएसएचएलमा पनि हेर्नुहुन्छ भने अस्ति बढेसँगै फेरि एउटा नेगेटिभ क्यान्डल चाहिँ बनेको रहेछ। अब तपाईँले के विचार गर्नु पर्यो त भन्दाखेरि 780सम्म चाहिँ तपाईँले वेट गर्नु पर्यो, 80-85सम्म। अब योभन्दा माथि नै बस्छ, यहाँभन्दा तल आएन भने चाहिँ तपाईँले फेरि पनि अबको टार्गेट भनेको लगभग 910 हुँदै 960तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। तर फेरि यो अहिले 780-85 भन्दा पनि तल आयो भने चाहिँ अलिकति डाउनवर्डतिर चाहिँ आउन सक्छ है। दिनेश विक्रम थापाजीले एमबिजेसी भन्नुभएको छ है, एमबिजेसी। अब एमबिजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 289को रेन्जमा देखियो होइन। अब यो डाउन ट्रेन्डमा थियो, निकै समय साइडवेज बस्यो। अब तत्कालको टार्गेट भनेको नि 300 र त्यस पछाडिको टार्गेट भनेको 310तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सञ्जयजीले वाचिङ सर भन्नुभएको छ। अर्को साथीले राडी बाइक सेल भन्नुभएको छ है, राडी बाइक सेल भन्नुभएको छ है। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अलिकति सेलिङ चलिराखेको छ होइन, अलिकति प्रफिट बुक भइरहेछ। अहिले 792को रेन्जमा छ, रेजिस्टेन्सलाई ब्रेक गरेर फेरि सपोर्टतिर आएको छ। अब यहाँभन्दा तलै तलै आउन खोज्छ भने यसमा ट्रेन्ड छैन भनेर बुझ्नु पर्यो र फेरि पनि मुभ दिन्छ भने लगभग 860तिरको टार्गेट चाहिँ तपाईँले केमा राडीमा राख्न सक्नुहुन्छ है। नमस्कार सर, एमएलबिएल र एमएनबिबिएल अहिलेको समयमा बाई गर्दा बेटर हुन्छ, यी दुवैको फुल एनालाइसिस भन्नुभएको छ। एमएलबिएल र एमएनबिबिएल है, यो दुईटामा तपाईँले फन्डामेन्टल्ली हेर्नुहुन्छ भने चाहिँ तपाईँले एमएनबिबिएल मुक्तिनाथलाई हेर्नुहोस्, फन्डामेन्टल पनि र एकदमै राम्रो सेटअप भएको स्टकको रूपमा चाहिँ यो दुईटालाई पनि तपाईँले हेर्नुहुन्छ भने त्यो बेस्ट हुनसक्छ है। दिलीपजीले सर नमस्कार, सागर सेल कि होल्ड भन्नुभएको छ। सागर डिस्टिलरी, सागर डिस्टिलरी हेरौँ है त। अब सागर डिस्टिलरी अल टाइम हाईमा छ, 2200मा छ। अब यो रेन्ज भनेको एउटा हल्का रेजिस्टेन्स लेभल हो, 2220 भनेको होइन। अब त्यो रेन्जबाट केही करेक्सन चाहिँ यसले दिन सक्छ कि अब सिधै ब्रेक दिएर माथि गयो भने चाहिँ अर्को टार्गेट भनेको 2400तिरको टार्गेट राख्न सकिन्छ। र अहिलेलाई चाहिँ यो रेन्जमा तपाईँहरूले वेटै गर्दा राम्रो होला, होल्डै गर्दा राम्रो होला है। सिएफसिएल भन्नुभएको छ, सिएफसिएलको मैले भनिसकेँ। एकेजेसिएल सोध्नु भएको छ, त्यो पनि भनिसकेँ। एमपिएफएल प्रफिट बुक भन्नुभएको छ है। एमपिएफएलमा अब प्रफिट बुक चाहिँ अब तपाईँले एमपिएफएलमा लगभग अब ठ्याक्कै रेजिस्टेन्स लेभलमा आएको छ 675 होइन। अब यसलाई पनि ब्रेक गऱ्यो भने लगभग 690को हाराहारीबाट चाहिँ केही करेक्सन आउन सक्छ। त्यसलाई चाहिँ तपाईँले एउटा प्रफिट बुकको अवसरको रूपमा चाहिँ लिँदा राम्रो हुनसक्छ। बिएनएससी भन्नुभएको छ है, बिएनएससी हेरौँ है त साथी। अब बिएनएससीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 460को रेन्जमा छ होइन। ट्रेन्ड बिस्तारै पोजिटिभ हुन खोजेको छ। अब तत्कालको टार्गेट भनेको 470 होइन, 470 र त्यस पछाडिको टार्गेट भनेको 490तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एनएफएसको होल्ड कि सेल सर भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा हेर्नुहुन्छ भने एनएफएसमा अब बिस्तारै केही मुभ आउन खोजेको छ। मुभ आयो भने तपाईँले एउटा बेच्ने अवसरकै रूपमा लिँदा राम्रो हुनसक्छ। अहिले फर्स्ट टार्गेट भनेको 680 र त्यस पछाडिको टार्गेट भनेको 720सम्मको टार्गेट चाहिँ एनएफएसमा राख्न सक्नुहुन्छ है। एमएफआइएल भन्नुभएको छ साथीहरूले, एमएफआइएल है, मञ्जुश्री फाइनान्स हेरौँ है त। अब एमएफआइएलमा निकै बुल ट्रेन्डमा गएको छ होइन, एकदमै अप ट्रेन्डमा गएको छ। अब जसरी बढ्यो फेरि पछि त्यसरी पनि घट्न सक्छ। त्यस कारणले अब अलिकति आफ्नो रिस्कलाई बिस्तारै बिस्तारै म्यानेजको लागि चाहिँ हेर्दै गर्दा राम्रो हुन्छ। अबको टार्गेट राख्न त अब 900सम्मको टार्गेट राख्न सकिन्छ होइन। यो बिचैबाट पनि अलिकति रेड क्यान्डलहरू बन्छ, अलिकति सेलिङ प्रेसरहरू क्यान्डल बन्छ भने चाहिँ तपाईँले आफ्नो अलिकति रिस्क म्यानेजको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ। त्यस कारणले गर्दा अहिले ओभरअलमा नेप्से पोजिटिभ भएको बेलामा तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने फेरि पनि म तपाईँलाई भन्छु, यो मेरो पर्सनल फेसबुक अथवा अघि सुरुमा मैले तपाईँहरूलाई देखाएको हाम्रो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई म्यासेज गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ र क्लास हाम्रो बेलुका 8 बजे हुन्छ। र ग्रुपमा चाहिँ तपाईँहरू मार्केट चलेको बेलामा ट्रेडिङ आवरमा के किन्ने के बेच्ने सबै कुराहरू हामी ग्रुपमा पनि छलफल गर्छौँ। त्यस कारणले गर्दा तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने है त। र भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा लाइक चाहिँ गर्नुहोला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।